आज आफ्नै राज्यलाई आपत्ति पर्दा सिक्किम आमालाई अन्य कसैले औंला उठाइरहँदा त्यही औंला उठाउनेको पक्षमा लागेर बोल्ने व्यक्ति सिक्किम आमाले जन्म दिएको रहेछ। धिक्कार छ यस्ता व्यक्तिलाई, धिक्कार छ नुएल शर्मा जस्तो व्यक्तिलाई। आज सिक्किम आमालाई कसैले औंला उठाउँदा त्यसैको पक्षमा लागेर बोल्ने यस्ता व्यक्तिलाई धिक्कार छ। हो, हिजो तपाईलाई आपत्ति पर्दाखेरि मैले आवाज उठाएको थिएँ अनि मलाई आपत्ति पर्दाखेरि तपाईले आवाज उठाउनु भएको थियो। तर आज सिक्किमलाई नै आपत्ति पर्दाखेरि सिक्किमलाई अन्य कसैले औंला उठाउँदाखेरि त्यसैको पक्षमा लागेर तपाई बोल्नुहुने तपाईलाई धिक्कार छ। तपाईले सिक्किम र दार्जिलिङको मर्जको कुरामा सिक्किमको 70% जनताहरू चाहिँ रेडी छ, उहाँहरूले चाहिँ यो मर्ज गराउन उहाँहरू चाहिँ सहमति छ भनेर भन्नुहुँदै थियो। आज 70% होइन, आज 5% पनि जनताहरू कोही पनि 1% पनि रेडी छैन। तपाईहरू जस्तो नामर्दहरू चाहिँ सायद त्यो पक्षमा हुनुहुन्छ होला। हामी चाहिँ खाँटी सिक्किमे हो, खाँटी सिक्किमको हो भनेर हामी चाहिँ सिक्किमकै हामी जनता हो भनेर हामी खुन उमाल्नेहरू चाहिँ कदापि पनि छैनौँ। आज कैयौँ युवाहरू, हजारौँ युवाहरू चाहिँ दार्जिलिङसँग सिक्किम मर्ज होस् भन्नु भनेर कसैले पनि चाहेको छैन। आज तपाईँ सजनमा त बोल्नु हुँदैछ या तपाईँ विसर्जनमा बोल्नु हुँदैछ, तपाईँलाई कुन नाम दिउँ म? आज राज्यलाई गद्दार गर्ने मान्छे तपाईँ, आज राज्यलाई गद्दार गर्ने मान्छे। आज हामी हाम्रो पुर्खाहरूले देश गुमायो। 50 वर्षको स्टेटहुड भन्दै हामी उफ्री उफ्री रमाउनेहरू पनि छौँ सिक्किममा हजारौँजना। तर म चाहिँ रमाइन। किन रमाइन भन्दाखेरि मेरो देश गुमेको कुरा हो। मैले मेरो पुर्खाहरूले मेरो देश गुमाएको कुरा हो। आज मैले देशलाई चाहिँ आज एउटा राज्यमा परिणत हुँदाखेरि मैले कसरी पनि खुसी मनाउन सक्छु। आज एउटा राज्य चाहिँ देशमा परिणत हुँदाखेरि हो मैले खुसी मनाउन सक्थेँ, तर एउटा देशलाई चाहिँ राज्यमा परिणत हुँदाखेरि कसरी पनि म खुसी मनाउन सक्छु। उस्तै गरी के अझै पनि तपाईहरूलाई सिक्किम चाहिँ डिस्ट्रिक्टमा, आज एउटा सिक्किम स्टेटलाई चाहिँ डिस्ट्रिक्टमा परिणत गर्नु चाहनु हुँदैछ? धिक्कार छ नुएल शर्माज्यू हजुरलाई। तपाईँ धेरै पढी लेखी हुनुहुन्छ होला। मेरो जिजु मेरो कोपा कोमाले भन्नुहुन्थ्यो, पढी लेखेको मान्छेहरू फटा हुन्छ, दलाली हुन्छ। सायद त्यसको नतिजा यही होला। आज राज्य बेच्नुमा अथवा राज्य अन्य राज्यसँग गाप्नुमा पनि यस्तै पढी लेखेकै हातहरू छ। आज दार्जिलिङ कालिम्पोङले त हाम्रो नारी छाम्ने मात्रै काम गरिरहेको छ, तर नारी छाम्नु दिने पनि हाम्रै सिक्किमवासीहरू यस्तैको कारणले गर्दाखेरि आज हामीलाई अन्य राज्यबाट यसरी दिन रात हामीलाई औँला उठाइरहेको छ। अब सिक्किमे युवाहरू जाग्नुहोस्। अब सम्पूर्ण सिक्किमे युवाहरू हामी जाग्नुपर्छ। हाम्रो आफ्नो माटोको लागि हामी लड्नुपर्छ। अब हामी जागेनौँ भने नुएल शर्मा जस्तो व्यक्तिले हामीलाई बर्बाद गरेर छोड्छ। आज हेर्नुहोस्, के भनेर नाम दिउँ उहाँलाई? राज्य गद्दार भन्नु पनि तपाईँलाई, यो राज्य गद्दार भन्दा पनि तपाईँलाई फरक पर्दैन। नत्र भन्नेलाई तपाईँ एउटा सिक्किमवासी, खाँटी सिक्किमवासी हो भने तपाईँलाई के को चासो तपाईँलाई दार्जिलिङसँग मर्ज गराउनुको लागि? बहुत दुःख लाग्दो कुरा हो यो हामी सिक्किमवासीको लागि। अब युवाहरू जाग्नुहोस्, नसुत्नुहोस्, अब हेरेर मात्रै नबस्नुहोस्। हामी अब युद्धको लागि, हामी लडाईँको लागि हामी तयार हुँदै गर्नुपर्छ। युवाहरू जाग्ने काम गर्नुहोस्, नसुत्नुहोस्। हाम्रो पुर्खाहरूले पनि देश बचाउनुलाई, राज्य बचाउनुलाई कैयौँको टाउको चुडिएको छ, कैयौँले रगत बगाएको छ भने त्यसकै सन्तान हो हामी। सिक्किमको लागि हामी पनि लड्नु सिक्नुपर्छ। बाहिरबाट औँला उठाउँदैछ भने त्यो औँला उठाउनेलाई साथ दिनु होइन, त्यसको औँला काटेर हामीले त्यसको छिन्न बिना बनाउने खालको एउटा हिम्मत राख्नुपर्छ। नत्र भने चाहिँ तपाईँ हाम्रो छोरा आउने जेनेरेसनले चाहिँ बहुत दुःख पाउँछ। त्यो जेनेरेसनले चाहिँ थुक्क हाम्रो जिजु बाजेहरूले आज हाम्रो देश बेचेर, आज हाम्रो राज्य बेचेर हालत हाम्रो यस्तो गर्यो भनेर तिनीहरूले हामीलाई पक्का थुक्ने दिन आउँछ। यो दिनहरू आउनु दिनु हुँदैन।